बेलबारीमा आम हडताल आम बन्दाको कारण चाहिँ यहाँनिर माहौलहरू झपाझप भइरहेको छ। यस अवस्थालाई लिएर आज चाहिँ चक्काजाम बन्द गर्ने।
भनेर तयारीमा हामी
जस्तै खारेजीको माग गर्दै हुनुहुन्छ होइन, तर यो रोडबाटै खारेजीको माग गर्ने हो?
सुरुवात यही त होला नि। पहिले पहिले पनि तपाईँले त्यहाँ हामी जनताको यो हाम्रो रहर होइन, हाम्रो बाध्यता हो यो।
जनतालाई दुःख गरेर यो खारेजी हुन्छ? बाध्यता तपाईँहरूको होइन, बाध्यता भए पनि तपाईँहरूले जनतालाई दुःख दिन पाइन्छ?
यस्तो दुःख होइन, दुःख यो दुःख भएर जनतालाई हामीले जनताहरूको सबैको कुरा के छ भने तपाईँहरू आन्दोलन गर्नुहोस् हामी सँगौँ भनिरहनु भएको छ।
दुःख भएकै त हो नि।
कसरी दुःख भयो जनताहरूलाई? अहिले पीडा छ।
दुःख भएर यहाँ त तपाईँको सुरक्षाकर्मीहरू खटिरहनु भएको छ,
अहिले जनता सुरक्षाकर्मीहरू खट्नुहुन्छ, उहाँहरूको काम हो, खट्नुहुन्छ। हामी आन्दोलन उहाँहरूको लागि पनि हो
अनि तपाईँहरूले आन्दोलन गर्नुहुन्छ, उहाँहरूले खटिदिनु।
राख्यो भने यो कसरी होइन, धेरै समय लामो समयसम्म घोषणापत्रमा लेखेर तपाईँको चाहिँ उहाँले चुनावमा चाहिँ तपाईँहरूले मागेको किराँत पहिचानसहितको किराँत प्रदेश हामी दिन्छौँ भनेर उहाँले चाहिँ निर्वाचनमा हामीलाई चाहिँ लानुभयो होइन, जनतालाई चाहिँ झुक्काउनु भयो। अहिले आएर 81 तपाईँको खोला नालाको नाममा चाहिँ कोशी राखेको हुनाले
यता हाल्नु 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 हाल्नु।
सबै राखिदिनु यतै, सबैलाई एकै उयो हुनु पर्यो नि त।
खोला नालाको नाममा चाहिँ कोशी राखेको हुनाले त्यसको असन्तुष्टि हाम्रो, त्यसको विरोध हो। किनभने खोलाले हिजो पहिचान मागेको होइन, खोलाको पहिचान गुमेको होइन, उसको संस्कार संस्कृति गुमेको होइन।
5 मिनट 2 मिनट हामी एउटा नियमको पालना गर्नुपर्छ।
सबैलाई छिराउँदै
सबैले आन्दोलनको पनि एउटा उयो मर्म बुझ्नुपर्छ। 2 मिनट बन्द भएर आज 0.75 हामीले चाहिँ एउटा भविष्य खोज्दैछौँ, रोज्दैछौँ कि त लेखिँदैछ।
त्यसो हुनाले खोला हिजो राजनीतिक दलहरूको आन्दोलनमा खोला चाहिँ तपाईँ खोलाले कोशीले आन्दोलनमा सहयोग गरेको पनि होइन। त्यसकारण यहाँको जनताको भावना, यहाँको चाहिँ इतिहास, यहाँको भूगोल, यहाँको संस्कृतिको आधारमा नाम राखोस् भन्ने हाम्रो कुरा हो। अब यो गरेन भने हामी सशक्त आन्दोलन गर्ने।
होइन, महासङ्घको होइन, तपाईँ महासङ्घकोबाटै आउनुभएको
अनि विचार गर्नु है तपाईँ।
महासङ्घबाट होइन म।
तपाईँहरूले हुँदैन याक्थुङ नराख्नु।
कहाँबाट आउनुभएको त तपाईँ? हिजो महासङ्घको अध्यक्ष हुँदै गर्दा तपाईँ दुनियाँ दरबार गर्दा तपाईँ कहाँ जानुभएको थियो हिजो?
त्यत्रोजनाले अब
हिजो
प्रदेशको सचिव उहाँ
तपाईँ हिजो कहाँ जानुभएको
धेरै खोजी भयो क्या तपाईँहरूलाई।
प्रदेशको सचिव उहाँ हुनुहुन्छ, उहाँलाई सोध्नुहोस् न।
थियो? मात्रै हेर्नु त, सर्कुलर होइन, सर्कुलरले मान्छे बचाउने होइन र अस्तित्व बचाउने पनि होइन। सर्कुलरले तपाईँले बचाउनु सक्नुपर्छ। तपाईँले राजीनामा दिनुहोस् कहिले कहिले।
संस्थाको
तपाईँभन्दा सक्छ मान्छे ल्याउँछौँ हामी। कुर्सी म
विधि पद्धति हुन्छ, सुन्नुहोस्।
विधि पद्धति दुनियाँभर परिसकेको विधि पद्धति बिना तपाईँ सक्नुहुन्न भने राजीनामा दिनुहोस् न, अहिले हामी सक्छ मान्छे ल्याउँछौँ।
यहाँ होइन, यसरी हेर्नुहोस्
हिजो धेरै खोजी भयो क्या तपाईँहरूको।
हो कि।
त्यस्तो खालको हुन्छ बेलामा कुन
लानु कि त्यहाँबाट जङ्गलमा जलायो भने नभन्नु फेरि जलायो गाडी भनेर सिस्यो भने ल
होइन, अहिले त हिँडिहाल्नु भयो, तपाईँ जानुहोस्, केही पनि हुँदैन। तर रोक्दै रोक्दै गरेर जानु ल है। जहाँनिर छ त्यहाँ भन्दै तपाईँहरू जानु होला ल, त्यस्तो केही गर्दैन, जानु जानु ल। बताउँदै जानु, तपाईँहरूले बताउँदै जानु, जानु जानु ल, बताउँदै जानु।
होइन कि त यहाँ रोजानी।
एउटै हो कि ठिकै छ, तोडिन्छ पुरा भनिदिनु ल।
यो बुढेसकालमा, यो बुढो भएको उमेरमा अब हामी यसरी गाडी रोक्दै बस्दैछौँ, रहन त छैन नि हामी हो कि भन्नुहोस् त।
एकदम एकदम सही।
त्यो कारणले गर्दाखेरि मुभमेन्ट भरसक नगर्दै भयो हुन्थ्यो। तपाईँ टाढो जानुभएको जानु होला, सबैलाई गाडी रोकेर भन्दै बताउँदै जानु होला, गाडी एकदम हुइसारो नजानु होला, कहाँनिर अवरोध दिएको छ ल है।
एम्बुलेन्स
एम्बुलेन्सलाई छोडिदिनु, बाँकीलाई चाहिँ सन्देश पुऱ्याउनुपर्छ हामीले।
एम्बुलेन्स खाली आए पनि मान्छे आए पनि नछोड्नु। एम्बुलेन्स भयो, दुधको गाडी भयो, तरकारीको गाडी भयो होइन, कुटनीतिको गाडी भयो होइन, अब लासको गाडीहरू भयो होइन।
दुधको गाडी,
तपाईँ गुरुङ हो, कस्तो थाहा नहुने हेर्नु, हामी त हेर्नु यही बुढो मान्छे भएर हो।
खानै छैन, खमबाट आएको हिजो खमै थिएन।
अब आज 5 बजीसम्म गाडी पुरा चक्का जाम छ।
के को बन्द
यो चाहिँ यो जो कोशी प्रदेश छ नि, कोशी प्रदेश चाहिँ हामीहरूले खारेज गरिरहेको छ ल।
त्यो चाहिँ नामीको।
नामीकरण।
कालो बनाएर लाउनु तयार छौँ, दिन्छौँ। बिमारी अरे बिमारी,
तपाईँलाई जानकारी भएन है?
सोधेर हिँडेको, सोधेर बिमारी सोधेर जाउँ कि नजाउँ
के भन्यो दमकले जाऊ भन्यो, अगाडि खाली छ भन। अब तपाईँहरू गाडी लानुहोस्, 3 जग्गाबाट उम्किनु पऱ्यो। उम्क्यो गाडी 3 जग्गामा चाहिँ जलाउने ठाउँ छ नि फेरि। 3 जग्गामा जलायो गाडी जल्छ, मान्छे के सुरक्षित रहनु होला, जानुहोस्। तर 3 जग्गाबाट बाँच्नु, 3 जग्गामा चाहिँ जलाइदियो भने
अलिक मजाले।
आँटेन। आगो हाल्यो भाइ, आगो। अरे भाइ आगो लाग्छ, तल जा। आगो गाडी
हामी चाहिँ यहाँ दुःख गर्ने, रमाइलो गर्नु जाने गाडी के हो यो?
जान जान ल। यो काठमाडौँमा आएको चाहिँ मरोमा लानु पर्ने।
यङहरू अब
भाइ यहाँ बढे नलगाउ
अब यहीँ उताको यहीँ भएपछि नि गाडी नलगाउने कि पुरो जाम हुन्छ नि त। यहीँ
भात खानु गयो कसो त्यो
सम्झाएर।
सम्झाइ बुझाइ गरेर पठाएको थियो त फेरि।
छोड्ने हो भने नि यहाँ बस्ने अवस्था छैन, हामी जान्छौँ, तपाईँहरूले नै गर्नु। यसरी तपाईँले रोड जाम भयो आफू अटोमेटिक बन्द हुन्छ कि।
सबै एकछिन बन्दै गर्ने।
उहाँहरूलाई कम एटलिस्ट आधी घन्टा एक घन्टा मोरल सपोर्ट
ल एक घन्टा जति
रोड हाम्रो ब्लक हुँदैन फेरि।
हामी जान्छौँ।
सबै एक घन्टा जति रोक।
हामी केराबारीबाट आएको।
ओ गुरुजी किन नरोकेको? के हो तपाईँहरू हाम्रो विरोधी हो? हाम्रो प्रतिपक्षी हो? हामीले नमानेको के हामी म एकजना मात्रै हो? यो त 80-81% यहाँ हाम्रो एउटा चाहिँ यो हामी भनेको एउटा प्रतिनिधि मात्र हो, बुझ्नुभयो? हामी भनेको सङ्गठन हो, हाम्रो व्यक्ति होइन। कुन हस्पिटल लिनुभएको? को के को बिमारी? को बिमारी तपाईँ हो? तर रोक्दाखेरि चाहिँ
तपाईँहरूलाई थाहा थियो होला त नि बन्द थियो भनेर आज।
आज एक दिन हो कि फेरि पनि भोलि दिन हुन्छ भने फेरि गाडी तपाईँहरू चल्छ नि फेरि, बुझ्नुभयो? ल जानु जानु, तपाईँ जानुहोस् जानुहोस् जानु चाहिँ जानुहोस् होइन, तर आफै जिम्मेवार लिनुहोस् है। तर रोक्ने ठाउँमा चाहिँ रोकिदिनुहोस् होइन। अब के हो आफ्नो के हो तपाईँहरूको के कसो हो होइन, त्यो हामी बुझ्छौँ, हामी मान्छे नै हो होइन, तर अराजक तरिकाले चाहिँ गाडीहरू चाहिँ नकुदाइदिनु होला, बुझ्नुभयो?
हेर्दा हुन्छ।
फेरि आरामले बात गर्ने है।
होइन
ल बन्द छ।
आज बन्द छ भन्ने थाहा छ नि त तपाईँहरूलाई।
अब बिमारीलाई छोड्ने,
होइन बन्द
भरे यहाँ हामी छोडौँला, भरे तपाईँको गाडी उता तोडिदिएला होइन।
होइन होइन, हामी सुविधामा गएको, यहीँ बेलबारीकै मान्छे
बिमारी छोड्ने तपाईँको गाडी खर्केको हुनु पर्दैन ल, त्यहीँ राख्नु।
होइन। त्यही बिमारी लिएर आउँछ, हामी त यहीँकै मान्छे हो नि त, यहीँकै बेलबारीकै मान्छे हो।
ल ल।
रातो छ त स्कुल अनि खोइ विद्यार्थी ल
छलफल नगरिकन यो यहाँको भावना, प्रदेश नम्बर 1 को जनताहरूको भावना चाहना, यो चाहिँ यहाँको संस्कार, सभ्यता, संस्कृति, इतिहासलाई चाहिँ नामेट गरेर एउटा गोला नालाको नाममा कोशी नाम राखेको हुनाले त्यसलाई उल्टाउनको लागि यो अहिले हाम्रो सशक्त आन्दोलन हो।
छापामार भन्नुभयो नि, के हो छापामार भनेको चाहिँ?
छापामार भनेको कसैलाई यहाँको जनताहरूलाई, सरकारवालाहरूलाई, सांसदहरूसँग पनि छलफल नगरिकन 600 मिटर पर काँडे तार लाएर अनि सबैको चाहना इच्छालाई को विरुद्ध तपाईँको नाम राख्नलाई चाहिँ छापामार भन्नु।
जस्तै नाम त राखियो होइन, तर सांसदहरूको समर्थन नभइकन नाम रह्यो होला त।
होइन, छलफल व्यापक गरेर तपाईँले त्यो सदनमा देख्नु भएन? सदनमा तपाईँको कुरा राख्ने बेलामा सांसदले रुएर हाम्रो सल्लाह बिना नाम चाहिँ छापामार हिसाबले राखे भनेर सांसदहरूको स्वयं उहाँहरूकै गुनासो सुन्नुभयो तपाईँहरूले। त्यसकारण यो प्रदेश नम्बर 1 वासीको विरुद्धमा यो नाम रहेको छ। त्यसकारण यो नामलाई सच्याउनको लागि हामीले चाहिँ यो अहिले दबाबमूलक कार्यक्रमको आयोजना गरेका छौँ।
हामी भन्न चाहन्छौँ प्रदेश नम्बर 1 को चाहिँ सांसदहरूले, मुख्यमन्त्री, यहाँको चाहिँ सभासदहरूले यसलाई पुनर्विचार अथवा राजनीतिक दलको प्रमुखहरूले चाहिँ पुनर्विचार गरेर नाम यो धेरै लामो समयदेखि जनताले मागेको पहिचानसहितको नाम राखोस् भन्ने हाम्रो चाहिँ यो दबाबमूलक कार्यक्रम हो। अहिले यो चरणबद्ध हाम्रो कार्यक्रम गर्दैछौँ। अब तपाईँको 5 गते हाम्रो विराट जनप्रदर्शन छ विराटनगरमा। हाम्रो चाहिँ यो आन्दोलन निरन्तर रहन्छ जबसम्म यो नाम पुनर्विचार गरिँदैन पहिचानसहितको। हामीले त्यो मात्रै भनेको छैनौँ, सबैलाई विन विन हुने खालको चाहिँ नाम राखोस् भन्ने हाम्रो चाहिँ कुरा हो। र हिजो राजनीतिक दलहरूले नै यो 1 नम्बर प्रदेश अथवा यो सङ्घीयताको नामहरू चाहिँ पहिचानसहितको राखिन्छ, तपाईँहरूको मुद्दा ठिक छ भनेर उहाँले नै राजनीतिक दलहरूले उठाएको मुद्दा हो।